प्रतिनिधि छनौटकै क्रममा दबाव महसुस गरेका एमाले अध्यक्ष केपी शर्मा ओली आफै गुटबन्दीमा सक्रिय भएका छन्। पार्टीको एकता कायम राख्ने नाममा तेस्रो कार्यकालका लागि नेतृत्व हत्याउन प्रयासरत ओलीलाई तल्लो तहसम्म देखिएको ध्रुवीकरणले रक्षात्मक बनाएको हो। सबैभन्दा पहिले 6.5 लाख सक्रिय सदस्य रहेको एमालेका 53% प्रतिनिधि मतदानमै सहभागी भएनन्। यसलाई कार्यकर्ताको मौन विद्रोहदेखि वर्तमान नेतृत्वले वैधता गुमाएको रूपमा टिप्पणी भइरहेको छ। यही बेला ओली भने बाहिर लोकतान्त्रिकरणको हाँक दिए पनि प्रतिस्पर्धाका लागि तयार देखिएका छैनन्। बरु गुन्डुबाटै पदाधिकारीको लिस्ट तयार पारेर सम्भावित ध्रुवीकरण रोक्न सक्रिय भएका छन्।
कसैलाई आउनै नदिएर, अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ हुन्छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोड्नु।
गएको दशौं महाधिवेशनमा ओलीले यसैगरी सीमित नेताहरूको लिस्टमा मत हाल्न सर्कुलर जारी गरेर पार्टीको लोकतन्त्र जोगाएका थिए। फलस्वरूप उनले दिएका नामको विरुद्धमा मत हाल्ने र प्रतिस्पर्धामा उत्रनेहरू तारो बने, केहीलाई पार्टी छोड्न नै बाध्य बनाइयो। अहिले पनि ओली त्यही प्लानमा अघि बढेका छन्। अहिले गुन्डु पुग्ने हरेक नेता कार्यकर्ता, खास गरी उनीसँग असन्तुष्ट कार्यकर्ताहरूलाई गुन्डुबाटै लिस्ट तयार हुने भएकाले सबैलाई समेट्ने ललिपप बाँड्न थालिएको छ। मलाई मात्र भोट हाल्ने होइन, लिस्टमै भोट हाल्ने हो भन्दै ईश्वर पोखरेलको पक्षमा जान सक्ने कार्यकर्ताहरूलाई रोक्न ओली तम्सिएका छन्। सचिवालयमा उसै कमजोर बनेका ओली विरुद्ध पदाधिकारीहरू भने खुल्न सकेका छैनन्। उनले यस्तै केही न केही तुरुप फाल्ने भएकाले नेताहरूलाई आगामी राजनैतिक भविष्यको चिन्ता पनि छ। अहिले ओलीको विपक्षमा पोखरेल सहित उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिवद्वय योगेश भट्टराई र गोकर्ण विष्ट, स्थायी कमिटी सदस्यहरू कर्ण थापा र गोकुल बास्कोटा लगायत नेताहरू खुलेरै लागेका छन्। यसबाहेकका नेताहरू कतै पनि खुल्न सकेका छैनन्। विद्याको पक्षमै रहेको भनिएका विष्णु पौडेल भने ओलीकै नेतृत्व स्वीकार्ने निष्कर्षमा पुगेका छन्।
हन्डर ठक्कर आरोह अवरोहको सामना गर्दै पार्टीलाई, मुलुकलाई, आन्दोलनलाई नेतृत्व गर्नुभएको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको वरिपरि गोलबन्द भएर पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर चाहिँ भन्दाखेरि नमान्नु पर्ने पनि म कुनै त्यस्तो देख्दिनँ र यो चाहिँ मैले सम्भवै छैन भन्ने पनि मलाई लाग्दैन।
तल्लो तहमा देखिएको माहौलका कारण पछिल्ला केही घटनाहरूलाई ओलीको रणनीतिक चालका रूपमा हेरिएको छ। असन्तुष्ट नेताहरूलाई लिस्ट बनाउने आश्वासन दिँदै गर्दा पोखरेल पक्ष बलियो भएको क्षेत्रमा नेतामाथि कारबाही गर्नेदेखि पुनः निर्वाचन गराउने सम्मका काम भएका छन्। मंगलबार मात्र महाधिवेशनकै मुखमा योगेश भट्टराईको गृह जिल्ला ताप्लेजुङका दुई नेतामाथि कारबाही भयो। ईश्वर पक्षले क्लिन स्वीप गरेको दावी गरिएको ओखलढुङ्गामा पुनः निर्वाचन गर्न निर्देशन दिइएको छ। विवाद रहेको धनकुटामा पनि फेरि निर्वाचन गर्न भनिएको छ। यसलाई ईश्वर पक्षका नेताहरूले सर्वसत्तावाद भनेका छन्। यति मात्र नभई मतगणनाका क्रममा तनहुमा भएको विवाद केन्द्रकै हस्तक्षेपमा मिलाइएको छ। तर ओलीले बनाएका मन्त्री र सांसद नै महाधिवेशन प्रतिनिधिमा पराजित हुँदा उनको अलोकप्रियताको संकेत दिने जानकारहरू बताउँछन्। भलै शङ्कर पोखरेल र विष्णु पौडेलका दुवै समूह ओलीसँगै रहनु, संगठनमा भिजेका विभाग प्रमुख काशीनाथ अधिकारी सहित मधेसमा रघुवीर महासेठ, गण्डकीमा खगराज अधिकारी र पृथ्वी सुब्बा गुरुङ, कर्णालीमा यामलाल कणेल लगायत नेताहरू ओलीकै कित्तामा रहँदा उनी सन्तुष्ट बनेछन्। तर गुरुङ र पौडेलले अन्तिम समयसम्म ओलीलाई नै सहयोग गर्न सक्लान् वा नसक्लान् अर्को प्रश्न छ, जसले महाधिवेशनको पूरा समीकरण नै परिवर्तन गर्न सक्नेछ।
अहिले चाहिँ पनि हाम्रो चुनाव भयो भने चुनावमा चाहिँ मिक्स नै आउँछ, त्यो चाहिँ धेरै थोरै कुरा मात्रै हो। बहुमत त केपीको आइहाल्छ होइन, केपी त जितिहाल्नुहुन्छ
हो? किन यति दाबीका साथ भनेको?
भन्दा आधारै त्यही छ त अनि
अवस्था त्यस्तो छ पार्टीभित्र।
अवस्था त्यही हो।
महाधिवेशनको भित्री तयारी व्यापक रहँदा विद्या पक्षले भौतिक उपस्थितिमै कार्यकर्ताहरूसँग साक्षात्कार बढाएको देखिँदैन। दुवै पक्षलाई पदाधिकारी व्यवस्थापनको सकस एकातर्फ रहँदा प्रतिनिधि तान्ने र जोगाएर राख्ने चुनौती अर्कोतर्फ छ। ओली पक्षले त मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली भन्दै प्रचार गरिरहँदा विद्या पक्ष भने ओलीको ठाउँमा मदन भण्डारीको तस्बिर राखेर परिवर्तनको संवाहक बन्न खोजिरहेको छ।
कम्युनिस्ट स्कुलिङको एउटा प्रब्लम के छ भने जो पार्टीमा सत्तामा भइरहन्छ नि उनीहरूलाई निर्वाचनबाट हराउनु चाहिँ धेरै गाह्रो छ। म तपाईँलाई फ्रेङ्कली भन्छु, महाधिवेशनमा अब के हुन्छ भन्न सकिँदैन। हुन त अब माधव नेपाल महासचिव हुँदाखेरि केपीसँग माधव हारेकै हो है, जे जसरी होस् केही पनि भन्न सकिँदैन।
हो।
अब पहिलाभन्दा अलिकति ओपन पनि भइरहेछ,
हो, ओली विरुद्धको आवाज पनि बलियो छ।
खुल्ला भइरहेछ है।
अह अह
तर कम्युनिस्ट सिस्टममा भइरहेको अध्यक्षको विरुद्धमा चुनाव लडेर जित्ने चाहिँ सम्भावना म कम देख्छु।
अहिले केही जिल्लामा माहौल बन्दा समेत विद्या पक्षले देखाएको निरीहताका कारण ओलीलाई सहज हुन सक्छ। जिल्ला जिल्लामा केन्द्रले पेल्न सुरु गरिसकेको अवस्थामा दशौं महाधिवेशन झैं लोकतन्त्रका नाममा फेरि लिस्ट भोटिङ भयो भने पराजित उनीहरू कुन मनोबल र कुन नैतिकताको बलमा एमाले भएरै बस्न सक्लान् भन्ने अर्को नैतिक प्रश्न बन्न सक्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।